स्वागत छ तपाईहरुलाई अध्यापन अनुमति पत्र तयारी कक्षामा। आज म तपाईहरुको लागि शिक्षक सेवा आयोगले प्रकाशन गरेको अध्यापन अनुमति पत्रको परीक्षाको पाठ्यक्रममा आधारित भएर एउटा महत्त्वपूर्ण वस्तुगत सेट लिएर आएको छु र आजको सेट आधारभूत तथा माध्यमिक तहको लागि अध्यापन अनुमति पत्रको परीक्षामा सामेल हुन जानुहुने सम्पूर्ण परीक्षार्थीको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न, तपाईले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ कमेन्ट पनि गर्नुहोला भन्दै आजको पहिलो प्रश्न छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी कतिवटा हकहरूको व्यवस्था गरिएको छ? प्रश्नहरू सजिलोदेखि जटिल क्रममा मैले मिलाएर राखेको छु। यस्तै खालका प्रश्नहरू आउँछन् हेर्नुहोस् परीक्षामा। प्रश्नहरू अप्सनहरू हेर्नु त, कमा धारा 29 मा 5वटा, खमा धारा 31 मा 3वटा, गमा धारा 30 मा 5वटा र घमा धारा 31 मा 5वटा। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ त भन्नुहोला भने धारा 31 मा 5वटा हकहरूको व्यवस्था गरिएको छ शिक्षा सम्बन्धी। प्रश्न नम्बर 2 हेरौँ। शिक्षा ऐन 2028 अनुसार आधारभूत तह कति वर्षको हुने व्यवस्था छ? कमा 8 वर्ष, ख 9 वर्ष, ग 7 वर्ष र घ 5 वर्ष। शिक्षा ऐन 2028 संशोधन सहित यसले आधारभूत तह भनेर कति वर्षको हुने व्यवस्था गरेको छ त भन्नुहोला भने यो चाहिँ 9 वर्षको हुन्छ। प्रारम्भिक बाल विकासदेखि लिएर कक्षा 8 सम्म 9 वर्षको हैन आधारभूत तह हुनेछ भनेर शिक्षा ऐनको 8औं संशोधनले उल्लेख गरेको छ। प्रश्न नम्बर 3 हेर्नुहोला। शिक्षक सेवा आयोग नियमावली 2057 मा अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरिएको छ? प्रश्नहरू मैले बस तपाईँको पाठ्यक्रमले तोकेको ढाँचामा, पाठ्यक्रमले निर्धारण गरेको ढाँचामा बनाएको छु। प्रश्न अति सम्भावित छन्, तपाईँहरूले प्रश्नहरू अन्तिमसम्म हेर्नुहोला। क परिच्छेद 2 मा, ख परिच्छेद 3 मा, ग परिच्छेद 4 मा र घ परिच्छेद 5 मा। शिक्षक सेवा आयोग नियमावली 2057 मा अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था कुन परिच्छेदमा छ त भन्नुहोला भने परिच्छेद 3 मा छ है, यसको परिच्छेद 3 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 4 हेरौँ। शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशन भएको हो? अप्सनहरू छन् बिस 2059 2/13, बिस 2059 1/16, बिस 2059 2/16 र बिस 2059 2/29। कहिले हो त? तपाईँले शिक्षा नियमावली, शिक्षा ऐन सम्बन्धी बृहतमा सबै कुरा जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर तपाईँले शिक्षा ऐन भनेर हेर्न सक्नुहुन्छ। त्यसमा डिटेलमा सम्पूर्ण कुरा मैले राखेको छु, भिडियो छ एउटा त्यहाँ हो। यो शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा प्रकाशन भएको पहिलो भनेको कहिले प्रकाशन भयो, कहिले प्रमाणीकरण भएको त भन्नुहोला भने 59 2/16 मा, विक्रम सम्वत 2059 जेठ 16 गते हो। प्रश्न नम्बर 5, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा कतिवटा दफा रहेका छन्? कमा 39, खमा 40, गमा 41 र घमा 42। तपाईँहरूले पढ्नुपर्नेछ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75, नियमावली 77 को बारेमा जान्नुपर्ने हुन्छ। यसमा जम्मा दफा भनेका 41वटा छन् है। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 मा तपाईँले हेर्नुभयो भने दफाहरू 41वटा पाउनुहुन्छ। प्रश्न नम्बर 6 हेर्नु, नेपालमा समावेश शिक्षा सुरु गरिएको पहिलो जिल्ला कुन हो? समावेश शिक्षा, समावेश शिक्षा सम्बन्धी पनि पाठ्यक्रममा छ, तपाईँहरूलाई पाठ्यक्रमको केही पनि जानकारी छ। यदि तपाईँले पाठ्यक्रम हेर्नुभएको छैन भने तपाईँले पाठ्यक्रम हेर्नुहोला। मेरो च्यानलमा मैले पाठ्यक्रम सम्बन्धी पनि सम्पूर्ण व्याख्या गरेर राखेको छु। र अब तपाईँलाई मात्र 50वटा टिक लाउने क्वेसन आउँछन् र त्यसमा माइनस सिस्टम हुने छैन। सबै कुरा मैले त्यसमा उल्लेख गरेको छु। यदि साथीहरूलाई जानकारी छैन भने नेपालमा समावेश शिक्षा सुरु गरिएको पहिलो जिल्ला कुन हो भनेको छ। क कास्की, ख काठमाडौँ, ग बारा, घ बाँके। समावेश शिक्षा सुरु गरिएको पहिलो जिल्ला हो बाँके हो है, बाँके। प्रश्न नम्बर 7, जेन्डर भन्नाले के बुझिन्छ? हेर्नुहोस् है, कमा महिला र पुरुष बीचको भिन्नता, खमा महिला र पुरुष बीचको सामाजिक लिङ्गभेद, गमा महिला र पुरुष बीचको जैविक विभेद, र घमा महिला र पुरुष बीचको समानता। के बुझिन्छ त जेन्डर भन्नाले भन्नु होला भने महिला र पुरुष बीचको सामाजिक लिङ्गभेदलाई के भनिन्छ? जेन्डर भनेर भनिन्छ। प्रश्न नम्बर 8, बाल अधिकारका मुख्य कतिवटा स्तम्भहरू छन्? बाल अधिकारका मुख्यतः स्तम्भ कतिवटा छन् त? 4, 5, 6, 8। बाल अधिकार महत्त्वपूर्ण प्रश्न छ। बाल अधिकारका मुख्य स्तम्भहरू, मुख्य पक्षहरू 4वटा छन् हैन। बाल बचाउ, बाल विकास, बाल सहभागिता र बाल संरक्षण भन्ने छन्। तपाईँले यसको अझै डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा अरू भिडियोहरू पनि छन्, हेर्न सक्नुहुन्छ। नेपालमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो? हो विश्व 2065, विश्व 2066, विश्व 2067 र विश्व 2068। नेपालमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भएको हो त भन्नुहोला भने विक्रम सम्वत 2067 सालमा हो। 10 नम्बरमा हेरौँ, सिप र आवश्यकतामा आधारित शिक्षा भन्नाले शिक्षाको कुन स्वरूपलाई बुझिन्छ? क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग अनियमित शिक्षा र घ दूर शिक्षा। सिप र आवश्यकतामा आधारित शिक्षा भन्नाले यो चाहिँ अनौपचारिक शिक्षालाई बुझिन्छ है। अनौपचारिक शिक्षा सिप र आवश्यकतामा आधारित हुन्छ, लचिलो हुन्छ। प्रश्न नम्बर 11, सिटिभिटीको पुरा रूप के हो? अप्सनहरू छन् Council for Technical Education for Vocational Teaching, Council of Training for Vocational Education and Training, Council for Technical Educational and Vocational Training, Council of Technical Education for Vocational Training Testing. यसरी यहाँनिर सिटिभिटीको पुरा रूप दिएको छ होइन। सिटिभिटीको सही रूप हो Council for Technical Education and Vocational Training भन्ने हो। माथिपट्टि अप्सन थर्डमा यो एजुकेसनल भएछ, एजुकेसन होइन, Council for Technical Education and Vocational Training है, सिटिभिटी हो। प्रविधि तथा व्यावसायिक परिषद भन्छ होइन, यसलाई शिक्षा परिषद भन्छ। 12 नम्बरमा विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजना निर्माण कार्यदलमा कतिजना सदस्यसम्म सदस्य रहन्छन्? क 3, ख 5, ग 7, घ 9। विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 जारी भएको छ, एसआइपी भन्ने। विद्यालय सुधार योजना निर्माण एउटा कार्यदल गठन हुन्छ विद्यालयमा, त्यसमा कतिजना सदस्य रहन्छन् भन्नु होला भने 5 जना सदस्य हुन्छन् त्यसमा, त्यो कार्यदलमा। प्रश्न नम्बर 13 हेरौँ, तलका मध्ये मानव सृजित विपद कुन हो? होइन, मानवले बनाएको विपद कुन हो त अरे? क बाढी, ख सुनामी, ग मरुभूमिकरण र घ ज्वालामुखी विस्फोटन। यसरी मानवले सिर्जना गरेको मानव निर्मित विपत्ति भनेको यो के हो? मरुभूमिकरण हो होइन, मरुभूमिकरण। प्रश्न नम्बर 14, द्वन्द्वको विशेषता तलका मध्ये कुन होइन? तपाईँहरूले द्वन्द्व व्यवस्थापन, तनाव व्यवस्थापन सम्बन्धी पनि पढ्नुपर्छ, पाठ्यक्रम हेर्नुभएको छ होला। कमा द्वन्द्वको कारण हुन्छ, ख द्वन्द्व स्वाभाविक प्रक्रिया हो, ग द्वन्द्व नकारात्मक हुन्छ र घमा द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। दिएका मध्ये द्वन्द्वको विशेषता कुन हो त, कुन होइन त भनेको छ, कुन होइन भनेको छ। हो, द्वन्द्व नकारात्मक हुन्छ भन्ने चाहिँ यो होइन। अहिले आधुनिक धारणाले द्वन्द्वको आधुनिक अहिलेको धारणामा द्वन्द्व भनेको आवश्यक मानिन्छ, द्वन्द्व भनेको नकारात्मक हुन्छ भनिँदैन होइन। 15मा तनाव सिर्जना हुने अवस्था वा तनावका प्रकारमा तलका मध्ये कुन पर्दैन? क आन्तरिक तनाव, ख वातावरणीय तनाव, ग अस्तित्व तनाव र घ सकारात्मक तनाव। तनावका प्रकारमा कुन पर्दैन त भन्नु होला भने यो सकारात्मक तनाव भन्ने चाहिँ हुँदैन है। प्रश्न नम्बर 16, पढाइ लेखाइ र अङ्कगणित सम्बन्धी आधारभूत सिपको विकास कुन अवस्थाको विकासको कार्य हो? क शैशव अवस्था, ग पूर्व बाल्य अवस्था, ग उत्तर बाल्य अवस्था र घ किशोर अवस्था। पढाइ लेखाइ र अङ्कगणित सम्बन्धी आधारभूत सिपको विकास गर्ने अवस्था कुन अवस्थाको विकास अवस्था हो त? हो, तपाईँले पक्कै पनि मानव विकासको विभिन्न अवस्थाहरू पढ्नु भएको छ होइन। यो चाहिँ कुन हो त भन्नु होला भने तपाईँले महसुस गरिसक्नु भएको छ होला, यो उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य अन्तर्गत पर्छ। प्रश्न नम्बर 17, तलका मध्ये कुन अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता होइन? क अदृश्य सिकाइ, ख आकस्मिक परिवर्तन, ग नयाँ सम्बन्धको खोजी र घ केन्द्रीय मध्यस्थता। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता कुन होइन त?
होइन। तपाईँले यसको डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा यसको छुट्टै भिडियो छ, हेर्नुहोला। यो चाहिँ अदृश्य सिकाइ भन्ने चाहिँ होइन, यो चाहिँ टोलम्यानको सिकाइ सिद्धान्त हो। 18 नम्बरमा शिक्षक तालिमको प्रमुख उद्देश्य के हो? क शिक्षकको पेसागत वृत्ति विकास गर्नु, ख शिक्षकलाई नयाँ नयाँ प्रविधिको ज्ञान दिनु, ग विद्यार्थीको सिकाइ उपलब्धिमा अभिवृद्धि गर्नु र घ शिक्षकलाई आफ्नो पेसाप्रति जिम्मेवार बनाउनु। शिक्षक तालिमको प्रमुख उद्देश्य के हो त भन्नु होला भने विद्यार्थीको सिकाइ उपलब्धिमा अभिवृद्धि गर्नु हो। विद्यार्थीको सिकाइ उपलब्धिलाई वृद्धि गर्नु नै मुख्य यसको उद्देश्य हो। प्रश्न 19 हेरौँ, नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सञ्चालन कहिलेदेखि भएको हो? क विश्व 2003, ख विश्व 2007, ग विश्व विक्रम सम्वत 2005 र घमा विक्रम सम्वत 2006। नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सञ्चालन भएको भनेको विश्व 2006मा हो है। 2004मा आदर्श शिक्षक प्रशिक्षण केन्द्रको स्थापना भइसकेपछि 2006बाट त्यहाँबाट तालिम सञ्चालन भएको हो। प्रश्न नम्बर 20 हेर्नु, युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा आधार वा स्तम्भ अगाडि सारेको छ? 3, 4, 5, 6। युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा स्तम्भ अथवा आधार अगाडि सारेको छ त भन्नु होला भने 4वटा हो। तपाईँले पक्कै पनि जान्नुभएको छ होला, learning to know, learning to be, learning to live together होइन भन्ने चाहिँ छ होइन। Learning to do, learning to live together, learning to be भन्ने चाहिँ यो खास गरी स्तम्भ शिक्षाका 4वटा पिल्लरहरू भनिन्छ। बाँच्नको लागि, हुनको लागि, केही बन्नको लागि र सँगै बस्नको लागि भन्ने छ। प्रश्न नम्बर 21 हेरौँ, विद्यार्थी केन्द्रित शिक्षणमा शिक्षकको भूमिका कस्तो रहन्छ? क अध्यापक, ख सहजकर्ता, ग प्रवचक, घ सूचना प्रवाहकर्ता। विद्यार्थी केन्द्रित शिक्षणमा शिक्षकको भूमिका भनेको सहजकर्ताको रूपमा रहन्छ, एउटा फेसिलिटेटरको रूपमा शिक्षक रहन्छन्। प्रश्न नम्बर 22, शैक्षिक गुणस्तर परीक्षण को नासाको पुरा रूप के हो? मैले तपाईँलाई यसको देखाइसकेको छु, महत्त्वपूर्ण छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र अन्तर्गतको नासा भन्ने एउटा कार्यक्रम छ होइन। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थीको, राष्ट्रिय विद्यार्थीको उपलब्धि मापन गर्नको लागि यो गरेको हो र नासाको पुरा रूप हुन्छ National Assessment of Student Achievement भन्ने हुन्छ है, National Assessment of Student Achievement. प्रश्न नम्बर 23 हेरौँ, शैक्षिक सुशासनको मुख्य पक्ष तलको कुन हो? शैक्षिक सुशासनको मुख्य पक्ष कुन हो त? Participation, accountability, responsiveness, equity and inclusion. शैक्षिक सुशासनको मुख्य पक्ष तलको कुन हो त भन्नु होला भने अल अफ the above, माथिका सबै हुन् है। शैक्षिक सुशासनभित्र पार्टिसिपेसन सहभागिता पनि पर्छ, अकाउन्टेबिलिटी उत्तरदायित्व पनि पर्छ, रेस्पोन्सिभनेस जिम्मेवारी पनि पर्छ, इक्विटी एन्ड इन्क्लुजन होइन, समता र समावेशीकरण पनि पर्छ। त्यस कारण यो सबै चाहिँ हुन्। प्रश्न नम्बर 24 हेरौँ, प्रधानाध्यापक आफैले सबै निर्णय गर्ने नेतृत्वको कुन प्रकारमा पर्छ? होइन, प्रहरीले सबै निर्णय आफै गर्छन् भने त्यस्तो नेतृत्वलाई के भनिन्छ भनेको यो क प्रजातान्त्रिक नेतृत्व, ख निरङ्कुश नेतृत्व, ग स्वतन्त्र नेतृत्व र घ माथिका सबै। यस्तो खालको नेतृत्व जसमा सम्पूर्ण काम आफै गरिन्छ भने, अरूलाई दिने निर्णय आफै गरिन्छ भने यस्तो नेतृत्वको शैलीलाई भन्छ निरङ्कुश नेतृत्व भनेर भन्छ है। प्रश्न नम्बर 25 हेरौँ, देखाएका मध्ये कुन विचार सही छैन? तलका मध्ये कमा शैक्षिक योजना व्यापक हुन्छ, खमा शैक्षणिक योजना सीमित एवं विशिष्ट हुन्छ, गमा शैक्षिक योजना दीर्घकालीन हुन्छ र घमा शैक्षिक योजना व्यावहारिक तथा प्रयोगात्मक हुन्छ। देखाएका मध्ये कुन विचार चाहिँ सही छैन त भन्नु होला भने शैक्षिक योजना व्यावहारिक तथा प्रयोगात्मक हुन्छ भन्ने चाहिँ होइन होइन। यो शैक्षणिक योजना व्यावहारिक प्रयोगात्मक हुन्छ, शैक्षिक योजना भनेको यो थ्योरिटिकल हुन्छ, यो चाहिँ के हुन्छ भने यो चाहिँ तपाईँको सैद्धान्तिक खालको हुन्छ, यो बृहत भए पनि सैद्धान्तिक हुन्छ। प्रश्न नम्बर 26, शैक्षणिक योजनाको सबैभन्दा निकट सरोकारवाला को हुन्छ है? क शिक्षक, ख प्रधानाध्यापक, ग विव्यास, घ शैक्षिक प्रशासकहरू। शैक्षणिक योजनाहरू बनिसकेपछि यसको सरोकारवाला एकदमै निकट नजिकको यसको होइन यसलाई लागू गर्ने को हो त भनेको यो चाहिँ को हो भन्नु भने शिक्षक भनेको है। तपाईँहरूले पनि कतिपय आन्सर महसुस गरिसक्नु भएको छ सही आन्सर। प्रश्न नम्बर 27 हेरौँ, कक्षा कोठा व्यवस्थापनमा तलको कुन पर्दैन? क शैक्षिक सामग्री व्यवस्थापन, ख मनोवैज्ञानिक व्यवस्थापन, ग शैक्षिक व्यवस्थापन र घ बसाइ व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनमा दिएको कुन पर्दैन त भन्नु होला भने यो चाहिँ शैक्षिक व्यवस्थापन भन्ने चाहिँ पर्दैन होइन, यो चाहिँ एउटा सैद्धान्तिक हो, यो माथिल्लो स्तरमा गरिने कुराहरू हो। भने शैक्षणिक व्यवस्थापन अन्तर्गतका मनोवैज्ञानिक व्यवस्थापन, कक्षा कोठामा गरिने व्यवस्थापन भनेका होइन बसाइ व्यवस्थापनको कुराहरू, सामग्री व्यवस्थापनको कुराहरू हुन्। प्रश्न नम्बर 28 हेरौँ त, शैक्षणिक सङ्गठनको स्वरूप दिएका मध्ये कुन होइन? सिकाइ सङ्गठन, क वर्ग शिक्षण, ख विषय शिक्षण, ग मिश्रित शिक्षण र घ विशेष शिक्षण। सङ्गठन, सिकाइ सङ्गठनका स्वरूपमा तलको कुन पर्दैन त भन्नु होला भने विशेष शिक्षण भन्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 29, देखाएका मध्ये सबैभन्दा चुनौतीपूर्ण कुन सिकाइ सङ्गठन हुन्छ? क कक्षा शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण र घ हालको प्रचलित शिक्षण। सबैभन्दा चुनौतीपूर्ण कुन सिकाइ सङ्गठन मानिन्छ त भन्नुहुन्छ भने यो चाहिँ बहुकक्षा शिक्षण सबैभन्दा चुनौतीपूर्ण मानिन्छ। प्रश्न नम्बर 30, नेपालमा विद्यालय सुधार योजना एसआइपी को निर्माणको परीक्षण कहिले भएको थियो सबैभन्दा पहिला? क आर्थिक वर्ष 55-56, ख आर्थिक वर्ष 56-57, ग आर्थिक वर्ष 57-58 र घ आर्थिक वर्ष 58-59। नेपालमा विद्यालय सुधार योजना निर्माणको परीक्षण भएको भनेको आर्थिक वर्ष 2056-57बाट हो। प्रश्न नम्बर 31 मा विपद व्यवस्थापनमा प्रयोग हुने डिआरआर को पुरा रूप के हो? विपद व्यवस्थापनमा डिआरआर भन्ने चाहिँ एउटा कन्सेप्ट प्रयोग हुन्छ, त्यो के हो त? Disaster risk reduction, demonstrating risk reduction, disaster reduction of risk, daily risk reducing। के हो त भन्नु होला भने यो चाहिँ हो, यसको सही फुल फर्म हुन्छ डिजास्टर रिस्क रिडक्सन हैन, आपत्ति सङ्कटको जोखिमलाई कम गर्ने भन्ने हुन्छ है। प्रश्न नम्बर 32 हेरौँ, दिएका मध्ये व्यवहार कुशल सिपको उदाहरण कुन हो? क शिक्षण गर्नु, ख घर वा भवनको इन्जिनियरिङ गर्नु, ग सुव्यवस्थापन गर्नु र घमा बिरामीको उपचार गर्नु। व्यवहार कुशल सिपको उदाहरण कुन हो त भन्नु होला भने सुव्यवस्थापन गर्नु, सेल्फ म्यानेजमेन्ट गर्नु, प्रब्लम सल्भिङ गर्नु, यिनीहरू के हुन्? व्यवहार कुशल सिपका उदाहरणहरू हुन्। प्रश्न नम्बर 33 हेरौँ, छोटो समयमा धेरै मौलिक विचारहरू सृजना गराउन उपयुक्त विधि तलका मध्ये कुन हो? क छलफल, विद्यार्थीहरूको लागि भनेको यो, खमा प्रश्न उत्तर, ग मस्तिष्क झन्झा र घ व्याख्या तथा विश्लेषण। छोटो समयमा पनि धेरै विचारहरू सृजना गराउनु पर्यो भने कुन चाहिँ विधि उपयुक्त मानिन्छ भन्दा यो मस्तिष्क झन्झा हो, मस्तिष्क मन्थन, ब्रेन स्टर्मिङ भनेर भनिन्छ। प्रश्न नम्बर 34 हेर्नु, राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 6 र 7 मा कतिको आवधिक परीक्षा हुने व्यवस्था गरेको छ? 40%, 50%, 60%, 70%। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 6 र 7 मा कति पर्सेन्टको आवधिक परीक्षा हुने व्यवस्था गरेको छ त भन्नु होला भने यो चाहिँ 60%को है, 60%को व्यवस्था गरेको छ। प्रश्न नम्बर 35, आधारभूत कक्षा 1-8 का सक्षमताहरू कतिवटा छन्? 9, 10, 12, 13। आधारभूत कक्षा 1-8 का सक्षमताहरू कति छन् त भन्नु होला भने 12वटा छन् है। 1-8 का सक्षमताहरू 12वटा छन्। तपाईँको पाठ्यक्रममा पढ्नुपर्ने छ सक्षमताहरू भनेर स्पष्ट रूपमा दिएको छ। प्रश्न नम्बर 36, स्थानीय सरकार, तपाईँले यो पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 सम्बन्धी डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने एउटा छुट्टै भिडियो पनि छ मेरो च्यानलमा, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 36, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? विद्यालय गाभ्नु तथा बन्द गर्नु, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता व्यवस्थापन, घमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार भनेको कुन होइन त भन्दा विद्यालय गाभ्नु तथा बन्द गर्नु भन्ने चाहिँ होइन, गाभिएका विद्यालयको सम्पत्ति व्यवस्था भन्ने छ तर बन्द गर्न सक्दैन है। 37 नम्बरमा सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? शिक्षकका 8वटा सक्षमताहरू छन्, त्यसमा कुन पर्छ त यो अभिलेख राख्ने कुरा? कमा सञ्चार तथा सहकारी, ख विषयवस्तुको ज्ञान, ग बालबालिका सम्बन्धी ज्ञान र घ सूचना तथा सञ्चार प्रविधि। कुन अन्तर्गत पर्छ त यो सहभागिता र शैक्षिक उपलब्धि भन्नुभयो भने यो चाहिँ सञ्चार तथा सहकारी अन्तर्गत पर्छ। प्रश्न नम्बर 38 हेरौँ, विद्यार्थीको स्तर छुट्याउने, अङ्क दिने र उत्तीर्ण अनुत्तीर्ण छुट्याई विद्यार्थीको लेखाजोखा यो मूल्याङ्कनको कुन कार्य अन्तर्गत पर्छ? क पथ प्रदर्शन कार्य, ख शैक्षणिक कार्य, ग प्रशासनिक कार्य र घ निदानात्मक कार्य। हेर्नु त यो कुनमा पर्छ त भन्नु होला भने यो चाहिँ शैक्षणिक कार्य अन्तर्गत पर्छ है। यो उत्तीर्ण अनुत्तीर्ण छुट्याई विद्यार्थीको लेखाजोखा मूल्याङ्कन भनेपछि यो चाहिँ के भयो, अङ्क दिने उत्तीर्ण गर्ने भन्ने कुराहरूलाई शैक्षणिक कार्य अन्तर्गत राखिन्छ होइन। प्रश्न 39 हेरौँ, नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम सबैभन्दा पहिला भर्चुअल क्लासरुम होइन यो चाहिँ सुरुवात कहिले भएको हो भन्ने छ। हेर्नु त भूकम्प पश्चात भएको विश्व 2072, विश्व 2073, विश्व 2074, विश्व 2077 भर्चुअल क्लासरुम अनलाइन क्लासरुमको सुरुवात भएको थियो होइन। तपाईँको विश्व 2073मा भूकम्प प्रभावित 11 जिल्लामा भएको थियो यो चाहिँ। प्रश्न नम्बर 40 मा हेरौँ, पिटर सेन्जका सिकाइ सङ्गठनका तत्त्वहरूमा दिएका मध्ये कुन पर्दैन? पिटर सेन्जका सिकाइ सङ्गठनका तत्त्वहरू छन्, कुन पर्दैन? Personal mastery, mental mode, shared vision, cooperation. Peter सेन्जका अनुसार सिकाइ सङ्गठनमा दिएका मध्ये कोअपरेसन भन्ने चाहिँ पर्दैन होइन। पर्सनल मास्टरी, मेन्टल मोड र सेयर्ड भिजन भन्ने चाहिँ छन्। प्रश्न 41 हेरौँ, सिकाइमा निश्चित सूत्र तथा नियममा जोड दिने मुख्यतया कुन वादले हो? होइन, सिकाइका विभिन्न वादहरू छन्, त्यो मध्ये नियम सूत्रमा जोड दिने भनेको कुनले हो त? क व्यवहारवाद, ख प्रयोजनवाद, ग संज्ञानवाद र घ निर्माणवाद। सिकाइमा निश्चित सूत्र तथा नियममा जोड दिने भनेको व्यवहारवादले हो है, व्यवहारवाद। प्रश्न नम्बर 42, शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ, यो भनाइ कसको हो? Skinner, Thorndike, Peel, Crow and Crow. कसको भनाइ हो त यो भन्नु होला भने यो चाहिँ स्किनरको भनाइ हो है। प्रश्न नम्बर 43, देखाएका मध्ये सर्च इन्जिनको उदाहरण कुन हो? होइन, सर्च इन्जिन भन्ने सुन्नुभएको छ होला, बाइडु, जुम, फेसबुक, स्काइप। यसरी सर्च इन्जिन भनेको हजुरहरूलाई जानकारी छ पक्कै। ब्राउजर भनेको जहाँबाट हामीले इन्टरनेटको माध्यमबाट कुनै पनि कुरा सर्च गर्नको लागि प्रयोग गरिने, जस्तै ओपेरा मिनी, क्रोम होइन, यस्ता कुराहरू, फायरफक्सहरू भनेर, बाइडु भन्ने एउटा, बिङ भन्ने छ होइन। यिनीहरू माध्यमबाट हामीले कुनै पनि म्याट्रिक्सहरू खोज्छौँ भनेको है साथीहरू। प्रश्न नम्बर 44, माइक्रो प्रोसेसर प्रविधिमा आधारित कम्प्युटरको पुस्ता तलका मध्ये कुन हो? पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता। माइक्रो प्रोसेसर प्रविधिमा आधारित जेनेरेसन कम्प्युटर कुन हो त भन्नु होला भने यो चौथो पुस्ता हो। साथीहरूले, मैले साथीहरूको कमेन्टको अपेक्षा गरेको छु, तपाईँले यो व्याख्यासँगै चाहनुहुन्छ कि जस्ट क्वेसन आन्सर मात्रै चाहनुहुन्छ भन्नुहोला। तपाईँले व्याख्या विश्लेषण पनि चाहनुहुन्छ भने मैले थप हरेक प्रश्नको उत्तरसँगै त्यसको व्याख्या गर्नेछु, आन्सरको कसरी आयो भनेर। प्रश्न नम्बर 45 हेरौँ त, the process of transferring files from a computer on the internet to your computer is called अरे होइन। ट्रान्सफरिङ फाइल गर्ने कम्प्युटरबाट आफ्नो कम्प्युटरमा इन्टरनेटको माध्यमबाट के हो? Uploading. The process of transferring files from a computer, कम्प्युटरको file, तपाईँसँग कम्प्युटरमा भएको भिडियो अथवा कुनै पनि डकुमेन्टहरू इन्टरनेटको माध्यमबाट कतै ट्रान्सफरिङ गर्नुलाई के भन्छ? अपलोडिङ, फरवार्डिङ, ट्रान्सफरिङ, डाउनलोडिङ के भन्छ त? हो, यो चाहिँ डाउनलोडिङ भनिन्छ होइन। यो कम्प्युटरमा, फरक कम्प्युटर होइन, इन्टरनेटको माध्यमबाट कम्प्युटरमा भनेको है, फ्रम अ कम्प्युटर होइन कि इन अ कम्प्युटर हो होइन। Process of transferring files from the internet to your computer हो है। यहाँनिर यो फ्रम अ कम्प्युटर भएछ, यो चाहिँ थोरै सुधार्नु होला। The process of transferring files from the internet to your computer is called downloading हो भने तपाईँको कम्प्युटरमा भएको सामग्रीलाई अन्त अपलोड गर्नु भनेको त अपलोडिङ हुन्छ। कम्प्युटरमा भएको भिडियोलाई, सामग्रीलाई तपाईँले इन्टरनेटको माध्यमबाट अरू कतै पठाउनुहुन्छ भने त अपलोडिङ हुन्छ भने त्यो चाहिँ बुझ्नुभएको होला, सजिलो छ। प्रश्न नम्बर 46, यो आइक्यूसँग सम्बन्धित छ। रनमा, सरी, यो कम्प्युटरसँगै सम्बन्धित छ पनि, रनमा के टाइपिङ गरेर एमएस वर्ड स्टार्ट गर्न सकिन्छ? जस्तै हामीले सर्टकटमा MS Word, MS Excel start गर्नको लागि कम्प्युटर खोलेर रन कमान्ड गरिसकेपछि कसरी खोल्ने त, कसरी सर्च तपाईँले स्टार्ट गर्ने त एमएस वर्ड भन्ने कुरा छ। winword.exe, word.exe, option सीमा MS word.exe, डीमा docs.exe। Direct हामीले रनबाट, रन कमान्डबाट एमएस वर्ड खोल्न के गर्नुपर्छ त भन्दाखेरि विनवर्ड होइन, हामीले त्यसपछि कम्प्युटरको जुन विन्डोज की प्लस are press गरिसकेपछि होइन, रन कमान्ड आउँछ। त्यसपछि हामीले त्यहाँ विनवर्ड डट टाइप गरिसकेपछि के हुन्छ, डट एक्सी गरेपछि direct MS Word file, MS Word चाहिँ अफिस खोल्छ। आइक्यूसँग सम्बन्धित छ, disease to hospital is crime is to होइन, हस्पिटलकोमा डिजिज भएकोले उपचार गर्छन्। क्राइम कहाँ हुन्छ? पुलिस, कोर्ट, ल, पनिसमेन्ट। सजिलो छ। जसरी रोगहरूको उपचार निदान हस्पिटलमा हुन्छ भने क्राइम अपराधको निदान, अपराधको होइन क्राइमको त्यसको छिनोफानो गरेको नगरेको फाइन्ड आउट भनेको कहाँ हुन्छ? कोर्टमा हुन्छ, अदालतमा हुन्छ भनेको है, अदालतमा। खाली स्थानमा तलका मध्ये कुन उपयुक्त हुन्छ? सजिलो छ, हेर्नु त, एससिडी, टिएफ, युजिएच भन्ने छ होइन, सिएमएम, युजेआई, भिआइजे, आइजेटी। सजिलो छ, अत्यन्तै सजिलो छ। तपाईँले हेर्नु त कति सजिलो छ। ठ्याक्कै एससिडी होइन, टिइएफ, युजिएच होइन। अब यो चाहिँ तपाईँले एसटियु देख्नुभयो होइन, त्यस कारणले चाहिँ के भयो, भिआइजे भयो होइन। सजिलो छ, तपाईँले बुझ्नुभयो होला पक्कै पनि। प्रश्न नम्बर अर्को हेर्नु, which number comes in the question mark. अब त्यहाँको मध्ये क्वेसन मार्कमा तपाईँले कुन नम्बर राख्नुहुन्छ हेर्नु त। फर्स्टमा एमा हेर्नु 4 6 8 20 आएको छ, कसरी आयो 20? यो चाहिँ अब कति आउला त यहाँ भन्दाखेरि सिम्पली तपाईँलाई मैले सोच्न दिएँ, त्यही पनि तपाईँलाई मैले भन्छु। हेर्नु त, 6 4 10 र 8 18 2 20 होइन, 6 + 4 + 8 गर्नु 20 आउँछ, 2 थप्नुपर्छ है आएकोमा। 7 + 9 + 8 गर्नु आएकोमा 24 आउँछ, 2 थप्नु 26 हुन्छ। यतापट्टि 6 5 11 र 12 23 हुन्छ, 2 थप्नु 25 हुन्छ। भनेको हामीले यसरी होइन सबमा हामीले क्लकवाइज रूपमा घडीको सुई घुमे जस्तै घुमेर 3वटा अङ्क जोड्छौँ र आएकोमा 2 थपेर गर्छौँ। जस्तै 6 4 10 र 8 18मा 2 थपेर 20 बनाइयो। सेकेन्डमा 7 र 9 होइन तपाईँको कति हुन्छ, 7 9 प्लस 8 गर्दाखेरि 24 हुन्छ, 2 थपेर 26 बनाइयो। त्यसपछि फेरि लास्टमा 6 5 11 हुन्छ, 11 11 11 र 12 23 हुन्छ, 2 थपेर 25 बनाइयो। यसरी गर्ने हो साथीहरू। साथीहरू आजका प्रश्नहरूमध्ये तपाईँले कतिवटा प्रश्न जानेका आए, कतिवटा प्रश्न सक्नुभयो सल्भ गर्न, सही आन्सर दिन सक्नुभयो, कमेन्ट गर्नुहोला। र तपाईँले हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, ज्ञान बाँड्नुपर्छ। र तपाईँले थप जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा धेरै विषयवस्तुसँग, खास गरी शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको पाठ्यक्रमसँग धेरै अरू विषयवस्तुहरू छन्, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई अर्को दिन म यसरी नै फेरि सम्भावित प्रश्न उत्तरको सेट लिएर आउनेछु भन्दै आज तपाईँहरूको माझबाट म बिदा लिन्छु। धन्यवाद।